अब त्यो समयमा तपाईँलाई यति धेरै श्रद्धाञ्जली आयो कि जिउँदो मानिसलाई पनि श्रद्धाञ्जली धेरै आए होइन, रिप आए, तपाईँलाई मात्रै होइन फ्यामिलीलाई आयो, तपाईँको बच्चालाई आयो। दाइ आज आएर ती कुरा सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब ती कुरालाई अब नसम्झिँदै बेस लाग्छ मलाई होइन, बितेको कुराहरूलाई किन सम्झिनु होइन, सबै आफ्नो आफ्नो बाटोमा सम्झेको छ। अब त्यही हो, अरू कुरा अब पछि भगवान्ले देखाइहाल्नुहुन्छ नि होइन। अब मानिसको साथी धैर्य हो, धैर्यता गर्न जान्नुपर्छ, धैर्यता गर्ने एउटा चाहिँ आफ्नोमा क्षमता हुनुपर्छ, सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ मलाई।
अब जो बच्चाहरूलाई त्यसरी भनिरहँदाखेरि आफ्नै श्रीमतीलाई नखाएको बेस लागिरहँदाखेरि चाहिँ तपाईँ कतिको भावुक हुनुभएको थियो त्यो बेलामा चाहिँ?
म त भावुक हुने नै भएँ है, अब श्रीमती पनि भावुक भइहाल्नु भयो, बच्चालाई थाहा थिएन होइन, उसलाई त के हो के हो। अब पछि भोलि पर्सि अब छोरो ठुलो भइसकेपछि त्यो कुराहरू त हेर्छ होला अनि थाहा हुन्छ होला उसलाई नि।
कसरी मुभ अन हुनुभयो दाइ त्यो टाइमबाट?
मुभ अन हुनको लागि सबैभन्दा ठुलो कुरो त्यही साथ हो। मलाई श्रीमतीको राम्रो साथ थियो होइन मुभ अन हुनको लागि, र म आफ्नो कामलाई चाहिँ एकदम ध्यान दिन्छु होइन। म एउटा काम अनसक्सेस भयो भने त्यही काममा मात्रै अल्झेर बस्दिनँ, म अर्को कामतिर म हात हालिहाल्छु। जस्तो त्यो काम त्यतिखेर मलाई न स्टेज थियो, न मलाई कुनै म्युजिक भिडियो थियो, न मलाई कुनै अब मेला महोत्सवहरूतिर बोलाइन्थ्यो होइन। म त्यतिखेर एरेन्ज सिक्न गएँ, छुट्टै काम सिकेँ, अहिले मलाई काम लागिरहेछ।